बिस्तारै भइहाल्छ नि भाइ, बिस्तारै बिस्तारै भइहाल्छ नि, हतार किन गरेको? मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई, मोदीले त।
पुच्छर होला।
म के गर्नु यार, अब भोक पनि लागिरहेको छ, खान पनि मन लागिरहेछ, अब लाइभ छोडेर जाउँ कि नजाउँ, के गर्नु, म खाना खाएर आउँ भने।
कुराकानी गर्नको लागि नबिन थापा हुनुहुन्छ, डान्सर तथा कलाकार हुनुहुन्छ। उता चाहिँ 21 कि 42 जनासँग विवाह गरेको, 142 जनासँग विवाह गरेको भन्ने कुरो मलाई थाहा छ। यद्यपि तर त्यो चाहिँ रिलमा भएको अवस्था पनि भन्ने कुरो थाहा छ है, रियलमा चाहिँ होइन।
ए म त कहाँ पुगिरहेँ क्या।
रियलमा चाहिँ अझै विवाह गर्न बाँकी नै हुनुहुन्छ, उहाँ अझै पनि कन्या केटी नै हुनुहुन्छ होइन। यहाँलाई स्वागत, नमस्कार।
ए नमस्ते नमस्ते हजुर।
नमस्कार सर।
यो मैले अस्ति एउटा देखेको थिएँ कि कहाँबाट त्यो हाम्रो त्यो हेर्ने खबरको त्यो हाम्रो डिबीले इन्टरभ्यू लिनु भएको रहेछ क्या, त्यहाँ तपाईँले बोल्नु भएको रहेछ 121 कि कतिजनासँग विवाह गरेको प्रसङ्ग ल्याउनु भएको रहेछ नि, साँच्चै हो त?
150 लगभग भयो होला भनेको, त्यसलाई काटेर त्यो प्योर बिहा नै गरेको जस्तो गरी हालिदिनु भएछ।
150 जनासँग।
ए ऊ बनाइदिनु भएछ।
अनि मेसेन्जरमा त
यो चाहिँ हाम्रो पनि फेरि के के निस्किने हो आज, कटिङ गरेर।
अनि द्रौपदीलाई नै उछिने मैले त, द्रौपदीलाई नै उछिन्ने मैले त।
भनेपछि 150
हेर्नु त, द्रौपदीको 5, मेरो 150।
हो र? हनिमुन चाहिँ कहाँ कहाँ जानुभयो मनाउनु 150 जनासँग?
अनि त्यसमा गाली फेरि नभन्नु है नबिन भाइ, त गाली चाहिँ नभन्नु भाइको अगाडि नभन्नु, गाली पनि थियो।
गाली आएको थियो है। हनिमुन पनि मनाउनु जानुभयो कि त्यतिकै विवाह मात्रै?
हनिमुन त कहाँ, अब कमेडी सिरियलमा त्यो हनिमुनको सिन कसले राख्थ्यो र सर?
ए ए ए
ए पख्नुहोस् भन्छ, ट्याक्क रोकिहाल्छ कहिले ट्याक।
तपाईँले चाहिँ राखिदियोस् भन्ने जस्तो,
मलाई त राख्थेँ त, म त झन् आवेशमा आएर कस्तो
पक्नुहोस् भनेको गुनासो रहेछ नि त।
भनेपछि म आवेगमा आइहाल्नु हुने रहेछ होइन?
अब हामी एज एन डाइरेक्टर पख्नुहोस् भन्नै पर्छ एउटा निश्चित समयमा पुगेपछि, अनि पख्नुहोस् भनिदिइहाल्नुहुन्छ भन्नुभयो क्या दिदीले चाहिँ फेरि।
होइन, त्यो कुरा होइन सर, त्यो फिल्महरूमा हेरेको छ नि त, कहिले झुम्का खोल्ने अनि बिन्दिया खोल्ने, घुम्टो खोल्ने, त्यो आहा त्यो सिन चाहिँ हुँदैन, ट्याक्क लाउनु लाग्छ, पख्नुहोस् भन्छ अनि सक्यो।
सकिहाल्छ।
एउटामा चाहिँ हुन हुन लाग्यो त्यो ट्याक्क हामीलाई क्यामेरा यस्तो ट्याक्क फुलमा खिच्यो सिद्धियो।
यो त 80को दशकको टाइपको सिनेमा हुन्छ नि, त्यो किस खाएको बेलामा त्यतिखेर फुललाई फुल टाँसिएको।
फुलको अनि परेवाको जोडाजोडी देखाइदिने होइन, त्यो पनि एउटा राम्रो थियो त्यतिखेर।
हिजो आज केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हिजो आज यस्तै अब कपिल भाइले आज बोलाउनु भयो, ओम चाबैल डेन्टल हस्पिटलले बोलाउनु भयो, यस्तै यस्तै कार्यक्रममा
भन्नु।
यस्तै यस्तै जता बोलाउनुहुन्छ त्यतै कुद्यो, नपाएको दिन घरै बस्यो, यस्तै छ।
म्युजिक भिडियोमा पनि व्यस्त हुनुहुन्छ हिजो आज होइन? के के छ?
म्युजिक भिडियो 3-4वटा गरेँ सर।
अब यता म अलिकति कुरा गर्न चाहन्छु नबिन भाइसँग। जस्तो तपाईँ त डान्सर पनि हुनुहुन्छ होइन, डान्सर चाहिँ तपाईँले कहिलेबाट डान्सिङ चाहिँ सुरु गर्नुभएको खास?
कमेडीभन्दा पहिला म डान्सर हो होइन, अनि कमेडीभन्दा पहिला चाहिँ डान्सर हो। अब यता कमेडीतिर लागेपछि अलिकति डान्सरतिर चाहिँ डान्सिङतिर चाहिँ फोकस भएन। अनि त्यो डान्सिङ भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको जति प्र्याक्टिस गर्यो त्यति इम्प्रुभ हुँदै जाने हो। डान्स चाहिँ एकैचोटि गर्छु म 6 महिना 1 वर्षपछि भनेर हुँदैन क्या। फेरि फ्लेक्सिबिलिटी, तपाईँको स्टामिना होइन, तपाईँको मुभ्सहरू दिनदिनै नयाँ नयाँ मुभ्सहरू भाइहरू, अब जस्तो मसँग सिकेका भाइहरू अहिले एडभान्स लेभलमा पुगिसके होइन, उनीहरूले अनि मैले नाचेको देख्दाखेरि अब ओहो दाइ यार तपाईँ के हुनुभयो, गर्नु न अझै भन्ने खालको हुन्छ कि आफूले सिकेको।
प्र्याक्टिस चाहियो धेरै।
हजुर प्र्याक्टिस चाहियो डान्सको लागि चाहिँ।
कस्तो खालको डान्स गर्नुहुन्थ्यो पहिला?
बलिउड प्लस अनि त्यसपछि हामी अब बार डान्सर हो होइन, बार डान्सरमा बलिउड चल्थ्यो प्रायः, बलिउड जस्तो त्यो अब शाहरुख खान सलमान खान टाइपको डान्सहरू चल्थ्यो, अनि ऋतिक रोशन होइन, त्यस्तो टाइपको डान्सहरू चल्थ्यो।
ऋतिक रोशनको स्पेसल गर्नुहुन्छ।
पछि बिचमा हिपहप पनि आयो क्या, अनि म चाहिँ प्रायः बलिउड र हिपहपलाई हल्का हल्का मिक्स गरेर गर्थेँ।
सुरुवातमा तपाईँले डान्स गर्नलाई होइन र यता कलाकारमा चाहिँ अभिनय गर्नलाई दुईवटा मध्ये कम्पेयर गर्दा कुन चाहिँ सजिलो लाग्यो सुरुवाती चरणमा? अहिले त तपाईँले अभिनय सजिलो लाग्छ जस्तो लाग्छ
हजुर अभिनय र डान्स मलाई उस्तै उस्तै नै लाग्छ। डान्स पनि गाह्रो विधा हो होइन, डान्स पनि जो कोहीले गर्न सक्छु भनेर सक्दैनन्। अनि सबभन्दा गाह्रो चाहिँ मलाई गाउन लाग्छ कि, त्यो अब मलाई त्यो जिनले नै नदिएको कुरा भयो नि त।
गाउन।
डान्स र एक्टिङ त म बच्चैदेखि नै गर्छु, त्यो मलाई सजिलो चिज लाग्छ। अहिले लाखौँ अडियन्सको अगाडि चाहिँ म, मेरो फेरि एउटा प्लस पोइन्ट के छ भने म कोरियोग्राफी डान्सभन्दा पनि फ्री डान्स धेरै हान्थेँ। त्यो कारणले चाहिँ अहिले मलाई लाखौँ अडियन्सको अगाडि लगेर राखिदिनु, एउटा कुनै मैले सुनेको गीत बजाइदिनु, म त्यो 5 मिनट डान्स गरेर आइदिन्छु क्या त्यहाँ अहिले पनि। त्यो चाहिँ प्लस पोइन्ट हो। तर गीत गाउन लगाइदिनु, म त्यहीँ अकमकेर के गाउने गाउने छैन स्वर होइन।
अब म एउटा अलिकति सोध्छु, तपाईँले केही समय अगाडि हाम्रो एकजना दाइ हुनुहुन्छ नि राजकुमार ठकुरी, जो सिक्री हराएको भनेर चाहिँ अहिले चर्चामा हुनुहुन्छ होइन, 15 गतेको आन्दोलनमा चाहिँ उहाँले सिक्री हराउनु भएछ होइन। तपाईँसँग टिकटकमा बोलेको देखेको थिएँ र कुनै एउटा भिडियोमा तपाईँले क्यारिकेचर नै गर्नुभएको थियो होइन, मैले सिक्री भेट्टाएको छु है, सिक्री भेट्टाएको छु भनेर गर्नुभएको थियो।
हजुर हजुर हजुर, मेरो आफ्नै च्यानलमा हो।
उहाँको क्यारिकेचर तपाईँले डिट्टो गर्नुहुँदो रहेछ भनेर उहाँले पनि भन्नुभएको रहेछ होइन।
हजुर हजुर, मैले त्यो दाईको अगाडि क्या, अनि मैले त्यो दाईकै अगाडि उता चिया खाएर, म यता चिया खाएर मेरो भाइ र म यता बसिरहेको थिएँ, दाई उता बसिरहनु भएको थियो।
एकचोटि त्यो हेरौँ न तपाईँको।
अनि मैले के भने नि, बिस्तारै भइहाल्छ नि भाइ, बिस्तारै बिस्तारै भइहाल्छ नि, हतार किन गरेको, मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई, मोदीले त भनेको, ठ्याक्कै गरे यार भाइले, ठ्याक्कै गरे यार भाइले भनिरहनु भएको थियो क्या उताबाट उहाँले नै क्या, सेम गल्टिरा यार भाइले, सेम गल्टिरा भनिरहनु भएको थियो क्या। अनि त्यहाँ त्यो दिन भेट भएपछि त्यसपछि दाइसँग भेट भएको छैन।
के भन्नुहुन्थ्यो भने अरू पनि अभिनय गरेर देखाउनु भयो कि उहाँले जसरी अहिले अस्ति अन्तर्वार्तामा विभिन्न ठाउँमा दिइराख्नु भएको छ नि, यही अनुहार लिएर गएको थिएँ घरमा भन्ने इन्ट्रेस्टिङ थियो क्या त्यो पनि।
त्यो अन्त त्यही त के अरे कसरी जानुभयो तपाईँ भन्दाखेरि यही अनुहार लिएर गएँ भाइ भन्ने। अनि त्यो अर्को त्यो दाइको फन्नी फन्नी कुराहरू आइरहेछ त, गिफ्ट आइरहेछ नि त। अब त्यो भन्दै मान्छेले गिफ्ट भने पैसा हो भनेर, अब बुढाले त्यो लाइफ छोडेर जानु नि भएको छैन। अनि म के गर्नु यार, अब भोक पनि लागिरहेको छ, खान पनि मन लागिरहेको छ, अब लाइफ छोडेर जाउँ कि नजाउँ, के गर्नु, म खाना खाएर आउँ भने।
तर त्यो कुराहरू आइरहेछ होइन सर, रमाइलो हुन्छ।
उहाँ इनोसेन्ट हो क्या मान्छे, मान्छे सोझो नै हो होइन, जसले पनि युज गरिदिन सक्ने युजेबल मान्छे हुनुहुन्छ क्या उहाँ। अनि त्यो फेरि अहिले नै उहाँले फेरि केही समयपछि मिडिया छोड्दा हुन्थ्यो, मिडिया चाहिँ उहाँले चाँडै छोडिदिनु भयो क्या। मिडियाले फोन गर्दा पनि इग्नोर गरिदिने गर्नुभएछ कसको कुरा सुनेर, त्यो भएपछि अलिकति हराउनु, उहाँ सक्दो आउनु पर्थ्यो क्या अहिले, उहाँसँग भएका चिजहरू अझै निस्किन बाँकी थियो होइन। त्यो चाहिँ त्यो कुराहरू त दर्शकले नै खोजी खोजी काटेर हाल्दैन हो नि त, मिडियाले त झन् अरू काटिदिन्थ्यो होइन।
हो त।
मिडिया चाहिँ अहिले छोड्नु हुन्थेन उहाँले।
जस्तो बिम्लीजी तपाईँ पनि क्यारिकेचर त गर्नुहुन्छ है कोही कोहीको,
त्यस्तो गर्दिनँ सर,
तपाईँले कसैको गर्नुहुन्छ क्यारिकेचर? त्यो मलाई राम्रोसँग थाहा छ।
कसको गर्छ।
काले कुकुरहरूको होइन, कुकुरलेको स्वरहरू डिट्टो निकाल्नुहुन्छ नि, एउटा गर्नु पऱ्यो तपाईँको, हेर्नु पऱ्यो।
यो चाहिँ सानो कुकुरको है त,
ल
राम्रो ट्यालेन्ट रहेछ
अब भोटे कुकुरको
ल
पुच्छर हल्लाएको।
के भन्यो खास तपाईँले यो?
जति जति कुटे पनि उनीहरू यति वफादार हुन्छन् कि फेरि अर्को खुट्टा खाएला कि भनेर उनीहरूले नकुट्नु भन्नलाई त पुच्छर हल्लाएको।
दिदी। रेबिस सेबिस त लाग्दैन नि?
लागिसक्यो कि
आयो रेबिस
उहाँले यसो नि कुकुरहरूलाई भात खुवाउनु हुँदो रहेछ विभिन्न ठाउँमा, थाहा छ तपाईँलाई? हेर्नु भएको थियो कुनै भिडियो?
मैले हेरेको छु, हेरेको छैन कि त्यो भिडियो।
हिजो आज तपाईँको के छ, कुकुरहरूलाई कसरी खुवाइराख्नु भएको छ खाना? एक लटमा त के अरे 11 महिना अगाडि मैले खिचेको भिडियो व्यापकै भाइरल भएको थियो त्यो।
व्यापक राम्रो भएको थियो। अहिले पनि त्यस्तै सेम, बिहान एक लट बेलुका एक लट खुवाउने, अनि तिनीहरू बिरामी हुँदाखेरि उपचार गराउने, टाइम टाइममा जुकाको औषधिहरू खानिदिने, लुतोको औषधिहरू खानिदिने। अब कसै कसैले त छुन दिँदैनन्, माम दिएपछि पर हामी पर गएपछि आएर खाने पनि छन्। उनीहरूको लागि चाहिँ खानेवाला औषधिहरू त्यो चिचीमा हालेर त्यसरी दिने गरेको छ। सेम त्यस्तै हजुरहरू जाँदा जे गरेको थियो त्यस्तै नै हो।
सुरुवाती चरणमा तपाईँलाई केही व्यक्तिहरूले रक्सी खान के अरे रक्सी खाएको ठाउँमा बोलाएर तपाईँलाई होइन बलात्कार गर्ने खोजियो भन्ने कुराहरू पनि आएको थियो होइन। अहिले चाहिँ इन्डस्ट्रीमा भेट्नु भएको छ कि छैन ती मान्छेहरू जसले तपाईँलाई त्यतिखेर सेक्सुअल होइन हेरेसमेन्ट गर्न खोजेका थिए ती व्यक्तिहरू?
छैन, छैन सर। अब उनीहरू त्यो मिडियाभित्रका होइनन्, बाहिरकाले चाहिँ म यो फिल्म बनाउने म यो मान्छे हो, डाइरेक्टर म हो भन्थ्यो। अब त्यतिखेर अब फेसबुक थिएन, सामाजिक सञ्जाल थिएन होला भनेर ए उहाँहरू नै हो रहेछ भनेर भन्ने भयो। ती मान्छेहरू अहिले भेटेका छैनन्। के भन्नु त भेटिन्थ्यो होला नि काहीँ काहीँ, कतातिर कतितिर पुगिरहेको हुन्छ, छैन भेट।
भेट्यो भने चाहिँ के गर्नुहुन्छ?
अब भेट्यो भने सर नमस्कार, कलाकार बन्नै सक्दैनस् भनेर यो दसैँ तिहारमा खिचेको फोटोले मलाई हान्नु भएको थियो।
हो र? कस्तो के भएको अरे त्यो?
हो यस्ता अब फोटो सेसन गरेर फोटो पनि लिएर आउनु है भन्नुभएको थियो। अब त्यो सेसन गरेर कहाँबाट हुनु, हामीसँग त्यो दसैँ तिहारमा खिचा अलिकति पोज दिदी खिचाएर दुई चारवटा फोटो ब्यागमा बोकेँ, फोटो देखाऊ भन्नुभयो। दिएपछि यो पनि यस्तो पनि फोटो हुन्छ, अनुहार हेर अनुहार, कलाकार बन्ने अनुहार यस्तो हुन्छ, टाइट गरेर यहाँ अनुहारमै फ्यालिदिनु भएको थियो।
जस्तो तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ होइन, नेपाली नारीहरूलाई यो क्षेत्रमा आउनु कतिको सहजीकरण, कतिको गाह्रो जस्तो लाग्छ तपाईँलाई चाहिँ
गाह्रो छ, एकदमै गाह्रो छ यो लाइनमा। कस्तो भने म आफै पनि मैले चिनजानको मान्छेहरू जति पनि छन् होइन, यत्रो वर्षभरिमा बनाएको सर्कल, म अहिले पछि पर्नुको कारण भन्दा अलिक मिडियाबाट अलिक पपुलारिटी नहुनुको कारण चाहिँ कस्तो भने म उनीहरूसँगको कुरामा एग्री नै गर्दिनँ क्या, उनीहरूबाट म हुँदै हुन्न। किनकि म आफू सुध्रियो भने सुध्रिनु पनि एउटा के अरे लसको कारण बन्दो रहेछ क्या। म अहिले रक्सी सक्सी खान्न होइन, मैले लगभग 3 वर्ष भयो एक थोपा रक्सी पनि मुखमा हालेको छैन, म राति हिँड्न छोडेँ होइन। अनि यो केटी दुनियाँ दिवाना, यहाँ केटीहरू पनि फेरि कस्तो भने संयमित हुन त केटी पनि जरुरी छ, इज्जत उनीहरूको हो होइन। अनि धेरै नै गाह्रो छ केटी मान्छेलाई, गाह्रै छ यहाँ।
कलाकार बन्नको लागि है?
धेरै चाहिँ तपाईँको कम्प्रोमाइजहरू गर्नुपर्छ होइन। अनि कम्प्रोमाइज गराउने मान्छेहरू छन्, दाताहरू केटीले।
यो ठाउँमा जस्तो चलचित्र सङ्घ छ, विभिन्न कलाकारिता सम्बन्धीको यहाँ निकायहरू छ होइन, उहाँहरूले पनि त ध्यान आकर्षण गरिरह होला नि यो विषयमा त।
खै अब म सङ्घमा छैन होइन, अब सायद कलाकारिताको कोटा पुग्नको लागि धेरै चिजहरू गर्नुपर्छ होला, अझै बाँकी होला। म सङ्घमा आबद्ध छैन, त्यो सङ्घहरूले हेरिरहनु भएको छ कि छैन थाहा छैन। तर पीडित मान्छेहरू अब त्यो मिडियामा नआइकन भन्न मिल्दैन, कतिवटा चिजहरू आफै त्यो ओभरफ्लो भएपछि दुध पनि धेरै तातिएपछि उम्लेर भुइँमा खस्ने नै हो, यो उम्लेर खस्न बाँकी हो। धेरै चिजहरू अब चलाइ चलाइ मान्छेहरूको कसैको बाहिर होला कसैको नहोला, आउन चाहिँ आउँछ क्या।
तपाईँ पनि कलाकार हुनुहुन्छ, एज अ कतिपय सिरियलमा तपाईँ आफैले डाइरेक्सन गर्नुभएको छ, तपाईँले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भनेर कुनै केटीहरूलाई भन्नुभएको छ?
मलाई त्यस्ता मान्छेहरू यस्तो रिस अहिलेसम्म कुनै पनि एउटा केटी आओस् कि आओस् होइन मिडियामा, यतिसम्म दम छ कि अगाडि गएर चड्कन लाउन सक्ने मेरो दम छ। किनकि मैले अहिलेसम्म कुनै पनि केटीलाई तिमीलाई म खेलाइदिन्छु, तिमीलाई म कलाकार बनाइदिन्छु भनेर कुनै पनि ठाउँमा नियुक्ति गरेको छैन। यदि उसँग ट्यालेन्ट छ भने आऊ, म फलानामा आऊ भनेको छु। अनि भनेको मतलब कस्तो भने तिमीलाई म कलाकार बनाइदिन्छु भनेर मैले कुनै पनि केटीलाई चाहिँ त्यस्तो गर्ने मान्छे पनि मलाई मन पर्दैन र आफूले पनि गरेको छैन। म त्यो कुरामा एकदमै मलाई मन नपर्ने चिज हो त्यो।
भविष्यमा तपाईँले आफ्नो बच्चालाई, छोरालाई यही क्षेत्रमा ल्याउन चाहनुहुन्छ?
हजुर, यस्तो एउटा मम्मी ड्याडी जुन प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने बच्चालाई केमा रुचि छ पहिला त्यो हेर्नु पऱ्यो होइन। मेरो मम्मी भनेको व्यवसाय गर्ने, जस्तो खरबुजा सरबुजा बेच्नुहुन्थ्यो, चिया पकाउनु भयो बाइपासमा, पछि मोमो पसलहरू गर्नुभयो। मम्मीले के सोच्नुहुन्थ्यो, मैले पनि मोमै बेचिदियोस्, मोमै बनाइदियोस् होइन भन्ने सोच्नुहुन्थ्यो। मलाई त्यता इन्ट्रेस्टै थिएन, मलाई मोमो बनाएर बस्ने इन्ट्रेस्टै थिएन। इन्ट्रेस्ट भएको काम मलाई कुक बन्न मन लागेको भए म गर्थेँ होला। म यता कलाकारितामा इन्ट्रेस्ट थियो, म यता आएँ। अब मेरो छोरोलाई पनि अब मैले म कलाकार भएर त कलाकारै बन्नुपर्छ भन्यो भने त मलाई फ्यामिली 9 वर्ष।
कति वर्षको हुनुहुन्छ उहाँ? 9 वर्ष पढिरहनु भएको छ बच्चा होइन?
हजुर हजुर,
तपाईँको मिसेस चाहिँ के गर्नुहुन्छ खास?
मिसेस पनि हाउसवाइफ हो।
प्रपोज तपाईँले गर्नुभयो कि उहाँले गर्नुभयो?
प्रपोज त्यतिखेर त म फेमसै थिएँ, उसैले गरे हो।
उहाँले नै प्रपोज गरे हो। अब बिम्लीजीसँग अलिकति कुराकानी गरौँ अनि छुट्यौँ ल।
हस् सर।
एउटा गीत एक वर्ष अगाडि मैले एउटा खिचेको थिएँ, साह्रै भाइरल भएको थियो, त्यो बारम्बार मैले लिएको इन्टरभ्यूमा त्यो गीत चाहिँ खोइ भनेर कमेन्ट आउँछ क्या, 11 12 13 मैले तपाईँले सच्याउनुहुन्छ भनेर भने मैले, त्यो गाइदिनु एउटा।
12 13 14। सरलाई बोरिङ त हुँदैन, गाइदिउँ है।
हुँदैन गाउँ, तर लगभग लगभग एम्बुलेन्सलाई चाहिँ फोन गरिराख्नु चाहिँ।
ल ठिक छ, हुन्छ।
12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ बिहान बिहान दौड लेस ट्रक या मायालु, एभ्रिबडी लेस ट्रक या या मायालु। रानी बन घुम्न आउने 420 को बसमा, रानी बन घुम्न आउने 420 को बसमा, ताला टुली हट पाइन्ट प्वाल परेको चस्मा लेस ट्रक या मायालु, लेस ट्रक एभ्रिबडी मायालु, एम्बुलेन्स लेस ट्रक।
गीतै पुरा भएन त, अझै त्यो छोराछोरी जन्मिँदाखेरिको कुराहरू आएको छैन।
आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, त्यो भन्दा नि नजिक गए युवा कङ्गाल भए लेस ट्रक या मायालु, एभ्रिबडी लेस ट्रक या मायालु। लुकी लुकी एकान्तमा कुन्नी के के गरे, लुकी लुकी एकान्तमा कुन्नी के के गरे, इङ्गेजमेन्टमै घोरले छोरो गाउनै छक्का परे लेस ट्रक मायालु या लेस ट्रक एभ्रिबडी मायालु। ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, फर्किँदा त श्रीमती त भुस्तिग्रेको काखमा लेस ट्रक मायालु, लेस ट्रक आऊ मायालु आऊ।
कस्तो लाग्यो यो हिपहप?
यो यस्तो छ, यो उहाँले धेरै कुराहरू उहाँको हामी त्यो उसमा रम्यौँ, हामीले अब त्यो वर्डहरू राम्रोसँग सुन्न पाएनौँ, तर सन्देशमूलक छ नि त। उहाँले मजाकले भनिरहनु भएको छ, तर त्यो जन्मेको जुन केटाहरूको पैसा सकिएको विकृतिकै बारेमा बखान हाम्रो कमेडीहरूको चाहिँ यो हो क्या स्टाइल, तर हामीलाई सिर्फ कमेडीमा उडाइदिनुहुन्छ, धेरै चिजहरू भनिरहनु भएको छ नि त उहाँले यसोबाट।
बिम्लीजीको चाहिँ पहिला तपाईँले कुनै सिरियलहरूमा हेर्नु भएको छ अभिनय?
हेरेको छु नि दिदीहरूको त, अब हामी के अरे हेरेरै आयो नि।
बच्चैदेखि नभन्नु है,
ए बच्चैदेखि त होइन, बच्चैदेखि त होइन,
बच्चैदेखि नभनेर। अब के छ बिम्लीजीको चाहिँ विवाहको भोज खाने कतिको इच्छा छ तपाईँको?
भएको छैन र?
कहाँ हुनु?
ए तेरी तपाईँ के नेपाली वुमन सलमान खान बन्नु खोजेको क्या हो?
बन्न खोजे अरे।
तर मन पराएको त छ अरे नि तपाईँले होइन? प्रकाश भुजेलले अस्ति नै त्यो झाँको त्यो मनसाएर हेर्दाखेरि भनेको हो नि त उहाँले गुरुले,
मन पराएको आजभन्दा 20 वर्ष अगाडि हो क्या सर, अब मन पराउन छोडिसक्यो मन पराउनेले पनि।
हो र?
हो,
तपाईँ र पवन खतिवडासँग, पवन भाइसँग पनि निकै नजिक हुनुहुन्छ होइन?
एकदम नजिकै हितैषी साथी हो।
सुरुवाती चरणमा कसरी भेट भयो उहाँसँग चाहिँ?
ऊ त्यो हालत खराब गर्ने बेलामा पैसा तिरेर भिडियो खेल्ने बेलामा, अनि पैसा तिर्नुपर्छ भिडियो खेल्नलाई, उहाँ रोल पाउनलाई भनेर अनि आफैले लगानी गरेर सिरियल खेल्न गएको बेलामा भेट भएको हो। ऊ पनि त्यही पीडितै हो, फेरि उसले ल्याएन पैसा।
ए सुरुवाती चरणमा चाहिँ पैसा तिरेर भिडियो खेल्नुपर्छ भनेर गएको।
उसले पनि दिएरै आयो।
पैसा तिर्नुपर्छ भिडियो खेल्नको लागि, त्यत्तिकै लगानी कसले लगानी गरिदिन्छ तपाईँहरूलाई चलाउनु भने जस्तो कुराहरू हामी मिलेर गरे हो क्या त्यो।
कति चाहिँ लगानी गर्नुभएको थियो सुरुवातमा?
यस्तो पैसाको त हिसाब किताब के गर्नु होइन, यत्रो नाम कमाइयो, यत्रो त्यो फेरि सिग्री हराएको दाइ रोको जस्तो हुन्छ होइन, यत्रो नाम कमाइयो, नाम कमाएपछि आएर यो कुराहरू अब त्यो सङ्घर्षको पिरियड भनौँ न, पैसा त अब त्यो बेलाको बहुतै सकाइयो, पैसाको हिसाब नगरौँ, सबभन्दा चिज अब टाइम सकाइयो क्या यो फिल्डमा।
हुन्छ, आज रमाइलो कुराकानी भयो होइन, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। केही छुटेका छन् तपाईँको कुरा अन्तिममा?
अन्तिममा त्यो खाना खाएको भिडियो खिच्न जानुभएको थियो जुन पपीहरूलाई खाना खुवाएको, त्यसबाट धेरै राम्रो भयो।
ए
र हिजो छाडी अस्ति प्रिन्सी र प्रिजमा कतिवटा बहिनीहरू पनि त्यही इन्टरभ्यू हेरेरै धेरैवटा हजुर त्यो बच्चाहरूलाई कहाँ राख्ने के गर्ने केही व्यवस्था गर्न सकिनँ भन्दाखेरि एडप्सनमा उहाँहरूले भिडियो खिचेर हालिदिनु भयो।
ए अस्ति हामीले लिएको इन्टरभ्यू
र स्प्रेइङको लागि पनि धेरैवटा संस्थामा भन्दा कसैले पनि वास्ता गर्नुभएको थिएन, अनि उहाँहरूले स्प्रेइङ पनि गराइदिनु भयो। राम्रो अलिक प्लस पोइन्ट भएको छ धेरै नै, त्यसको लागि धेरै धेरै धन्यवाद।
एउटा उहाँले काम चाहिँ के गर्नुहुँदो रहेछ भने नि, जति पनि छ नि उहाँको एरियामा कुकुर छ इमाडोलमा, छोरा मान्छे कुकुर हुन्छ नि, यहाँनिर छोरा मान्छे भन्नु चाहिँ छोरा कुकुर हुन्छ नि, उहाँले सबै न छोरा न छोरी बनाइदिनु भएको छ
न छोरा न छोरी मतलब।
अपरेसन गरेर परिवार नियोजन।
बच्चा नजन्माउने
ए होइन, उहाँले त्यो यस्तो हो, बिजोग छ नि त, जति जन्मे बिजोग उहाँले अब उहाँ जस्तो सम्हालिदिने अरू छैनन्, बिजोगै छ कुकुरहरूको होइन।
गाह्रो
अनि त्यो भएर नि उहाँले त्यो देख्न नसकेर पनि बरु जन्मिँदै नजन्मियो त बिजोग त हेर्नु पर्दैन भनेर होला नि त।
हो,
कुरो ठ्याक्कै तपाईँको र उत्तर ठ्याक्कै आयो। हुन्छ, अन्तिममा के छ छुटेका?
ह्याप्पी लाउन।
मेरो छुटेको टुटेको फुटेको केही छैन, अब हेरिदिनुहोस् है। अब के गर्ने भने कस्तो भने यहाँ त अब के भयो, एउटा मैले भनेको थिएँ क्या, के अरे राजकुमार दाई सिग्री हराएर भाइरल भयो, भाट भटिनी स्याउसन्त हराएर भाइरल भयो, ज्ञानु स्वास्नी हराएर भाइरल भयो, मेरो केही पनि हराएको छैन, मै हराउनुलाई त यार होइन, भाइरल हुनलाई केही न केही हराउनै पर्ने हो र भने हेरिदिउँ न दाईको पनि भिडियो यार, केटा हो नबिन थापा युट्युब च्यानल छ, गएर हेरौँ त।
हस्, समय र संवादलाई धन्यवाद यहाँहरूलाई।
Thank you sir.
ल हस्, धन्यवाद।